हेलो हेलो, नमस्ते नमस्ते। म तपाईँहरूको आफ्नै संस्कार र आज म लिएर आएको छु यो मन बिनाको धन नेपाली चलचित्र है, अशोक दर्जीको पहिलो मुभी हैन, जसको चाहिँ हिजो ट्रेलर रिलिज पनि भएको थियो है। आज म केही कुराहरू भन्न पनि चाहन्छु ट्रेलरको बारेमा, अनि ट्रेलर हेरेर चाहिँ हामीलाई कस्तो भयो, अनि ट्रेलर हेरेर मुभी कस्तो हुन सक्ला हैन, ट्रेलर हेरेर मुभी पक्कै पनि आउने समयमा कतिको व्यापार गर्ला, सफलता मिल्ला मिल्ला नमिल्ला हैन, त्यो सबै बारेमा म तपाईँहरूलाई बताउनु पनि गइरहेको छु गाइज है। एकदम भिडियो चाहिँ पुरैसम्म हेर्नु होला, लास्टसम्म हेर्नु होला है। हामीलाई केही पनि चाहिएको छैन, बस यति बेला चाहिँ हामी तपाईँ सम्पूर्ण सबैजना मिलेर अशोक दर्जीको यो नयाँ मुभी आउँदैछ मन बिनाको धन, यसलाई चाहिँ सफलताको उहाँ माथि शिखरमा पुर्याउनुपर्छ। किनकि उनीहरूले सानैबाट सङ्घर्ष गर्दै गर्दै एउटा राम्रो असल व्यक्तिको हातमा परेर हैन हिराभन्दा पनि धेरै बहुमूल्य हुन पुगेका छन् यति बेला। र त्यतिसम्म माथि पुगेको यो बालकलाई, यो बच्चालाई हैन तपाईँ हाम्रो माया साथ सपोर्टको जरुरी एकदम भएको हुँदाखेरि सबैजनाले चाहिँ यो मुभी हेरिदिनुको लागि अनुरोध गर्न चाहन्छु। र अब कुरा गर्न चाहन्छु है ट्रेलरको। ट्रेलरमा सुरुमै देख्न सक्नुहुन्छ तपाईँले हैन, अशोक दर्जी जब सानैमा हैन सडकमा गाउँदै हिँड्दै गरेको सुरुमा त्यही नै भिडियो हालिएको छ है। किनकि यो मुभी भनेको नै एकदम अशोकको आफ्नै वास्तविक कथामा आधारित मुभी भएको हुनाले पनि उनको रियलमा घटेका जुन घटनामा चाहिँ भिडियोहरू थिए ती भिडियोहरू त्यहाँ हाल्नु नै पर्ने देखिन्छ र ट्रेलरमा पनि त्यही नै देख्न पाइएको छ। सायद कथामा पनि होइन, मुभीमा पनि उनको बारेमा भनेपछि पुरै उनकै कथामा आधारित होला, किनकि उनको कथा त हामी दुनियाँ सबैलाई थाहै छ। अशोक दर्जी हिजोको दिनमा कसरी चाहिँ रोडमा होइन सडकमा गाउँदै हिँडेको र कुन अवस्था चाहिँ हाम्रो टङ्क बुढाथोकी दाजुले भेटेर अनि कसरी लगेर आफ्नो घरमा कसरी पाल्नु भएको थियो, त्यो सम्पूर्ण कहानी त छँदैछ होला मुभी होइन। त्यसै साथसाथमा बिचमा धेरै अनेकौँ कहानीहरू कथाहरू पनि देख्न पाइन्छ होला, किनकि अहिले समाजमा घटेका भनौँ न समसामयिक विषयहरूमा पनि कथाहरू रहेको छ होला जस्तो लाग्छ मलाई है। किनकि यसमा धेरै दिग्गज कलाकारहरूको पनि उपस्थिति रहेको छ। सन्तोष पन्त जस्तो एकदम भनौँ न धेरै पुरानो अनि एकदम धेरै माथि लेभलको कलाकार हुनुहुन्छ, जसले चाहिँ हिजो आजको कुरा चलाउनु भएको थियो। उहाँ जस्तो कलाकार छ भने पक्कै पनि समसामयिक विषयहरूमा त मुभी हुनै सक्छ होइन, कथा समसामयिक विषयहरूमा त हुँदैछ। अनि एउटा केटाकेटीहरूको मुभी हो होइन, बालबालिकाहरूको मुभी, जुन चाहिँ हामीले चाहिँ ट्रेलर हेर्दाखेरि होस्टेलको आभास गराउँछ कि होस्टेल मुभी सबैले हेर्नु भएको छ होइन सायद है, किनकि एउटा स्कुलको कथा छ त्यहाँ होइन, स्कुलको कथा छ जहाँ चाहिँ होइन यति बेला ठुला +2 अथवा माथि क्याम्पस लेभलका बच्चाहरू केटाकेटी होइन कि भर्खर यो 10 क्लासभन्दा मुनि नै भनौँ न, 10 क्लासभन्दा मुनिका यिनी जति पनि केटाकेटीहरू छन् उनीहरू बारेमा यो कथा बनेको देखिन्छ ट्रेलर हेरेर है गाइस। किनकि ट्रेलरका अनुसार त होइन यसमा सबै बालबालिकाहरूकै मुभी, किनकि यो अवस्थामा यो भनौँ न बालबालिकाहरूको अवस्था जुन स्कुली लेभलको हुन्छ नि, क्याम्पस लेभलको त हामीले हिन्दी मुभी देख्न पाइन्छ, नेपाली मुभी पनि होस्टेल पनि हेरिएको थियो होइन। तर यो मुभी चाहिँ पहिलो मुभी होला जुन चाहिँ होइन एउटा स्कुल लेभलमा भनौँ न स्कुल पुरै वातावरण, स्कुलको वातावरणमा बनेको अनि पुरै केटाकेटीहरूको बारेमा लगभग मुभी बनेको सायद फर्स्ट मुभी पनि हुनसक्छ होइन मेरो विचारमा है। अब के छ कसो छ त्यो पक्कै पनि आफ्नो ठाउँमा छ, तर मलाई लाग्छ चाहिँ केटाकेटीहरूको लागि होइन, केटाकेटीहरूको बारेमा बनेको चाहिँ पहिलो नेपाली फिल्म होला जसले चाहिँ होइन एकदम वास्तविक जीवनमा रियल जस्तो बनाइदिएको छ कि ट्रेलर हेर्दाखेरि। अनि ट्रेलरमा तपाईँले देख्न सक्नुहुन्छ है, ट्रेलरमा तपाईँले यो पनि देख्न सक्नुहुन्छ गाइस। एकछिन भिडियो पनि देखाउन चाहन्छु तपाईँ सबैजनालाई है। यो ट्रेलरबाट काटेको भिडियो जुन छ होइन, सायद यति बेला यो बेलामा चाहिँ अशोक दर्जी एकदम सुपर सुपर है। दर्जी मात्रै नभन्नुहोस् न, अगाडि अशोक पनि थप्नुहोस् न साँच्चीकै है। धेरैजसो मान्छेहरूले चाहिँ होइन भनौँ न, धेरैजसो आजभोलि भनौँ कतिपय केटाकेटीहरू स्कुलमा विद्यार्थीहरूले एकअर्कालाई होच्याउने, एकअर्कालाई जिस्क्याउने, एकअर्कालाई तल झार्नलाई अनेक थरी नाम दिने, उपनाम दिने होइन, जस्तै काले, गोरे, भुन्टे होइन, कहिलेकाहीँ त भनौँ पछाडिको थरले मात्र पनि बोलाइन्छ। हामी जब विदेश जान्छौँ बाहिरतिर होइन कमाउन, त्यहाँ हामीलाई नामले होइन हाम्रो थरले नै बोलाउने गरेको पाइएको छ हामी, किनकि हामी पनि वैदेशिक रोजगारमा जाँदाखेरि त्यहाँ जति पनि छन् हाम्रो सिनियर अथवा भनौँ हामीभन्दा माथिको लेभलको मान्छे, उनीहरूले हामीलाई हाम्रो नामले होइन हाम्रो थरले बोलाउने गर्थे। तर यहाँ चाहिँ केटाकेटीहरूले चाहिँ यो मजाकै रूपमा भनौँ न जिस्काउने, एकअर्कालाई होचाउने, त्यही विषयमा नै उनीहरूले त्यस्तो पनि भनेका हुन्छन्। त्यसलाई चाहिँ धेरै अलिक ठुलो रूपमा नलियौँ, तर पनि हाम्रो नेपाली समाजमा अझै पनि भनौँ न यस्तो जातीयताको सम्बन्धी केही घटनाहरू रहेको हुँदाखेरि यस्तो कुराहरू होइन यसरी बोलाउँदाखेरि केही विद्यार्थीहरू मानसिक तनाव अथवा मानसिक भनौँ न केही टेन्सन चाहिँ निकाल्ने नै छ होइन। तर पनि अशोक दर्जीको त्यो एकदम मुस्कान सहितको बोलीले होइन अनि मुस्कान सहितको जवाबले चाहिँ खासै उनीहरूलाई चाहिँ यो जातपात, यो जातीयताको होइन भेदभावले चाहिँ केही असर पुर्याउन सक्दैन आजभोलि केटाकेटी। यदि उनीहरू मानसिक रूपमा बलिया हुन्छन्, घर परिवारबाटै उनीहरूलाई नि होइन त्यस्तै खालको कुराहरू सिकाइन्छ होइन, बुझाइन्छ भने केटाकेटीहरू यस्तो यो जातीयता सम्बन्धी जुन भेदभाव छ नि यिनी कुराहरूमा फस्दैनन् कि।
केही दिन अगाडि मैले पनि भनौँ एकचोटि म दाङ घोराइमा चाहिँ होइन कपडा पसलमा गएको थिएँ कि, अनि कपडा पसलमा जाँदाखेरि त्यहाँ दुईजना बच्चा आएको थिए। अनि उनीहरूले मलाई थर सोधे कि, मलाई थर सोधेका थिए। अनि मैले पनि मेरो थर परियार भने नि त होइन, म संस्कार परियार भने, ए संस्कार परियार, तपाईँ परियार हो, परियार भनेको त सुँगुर खाने, भैँसी खाने, पाडाको मासु खाने होइन, त्यही होइन र भने मैले, तिमीलाई कसले सिकायो यस्तो कुरो, होइन परियार त सानो जातले मात्रै सुँगुर भैँसी राँगा खान्छ भन्ने कुरो यस्तो कुरा कसले सिकायो होला तिमीहरूलाई भन्दाखेरि हामीले हाम्रो घर बाबा आमाले सिकाएको भन्ने गर्थ्यो कि है। त्यही भएर केटाकेटीहरूलाई घरमै अहिलेको जमाना, यो अहिलेको जमाना छ होइन, अहिलेको जमाना यदि परिवर्तन गर्नु छ भने केटाकेटीहरूलाई घरमा यो जातीयता सम्बन्धी छुवाछुत केही होइन भनेर पनि घरमा पनि सिकाउने गर्नुहोस् है, अभिभावकहरूलाई पनि है। किनकि विद्यार्थीको सबभन्दा पहिलो पाठशाला भनेको स्कुल होइन कि तपाईँको घर हो। पहिलो टिचर गुरुआमा गुरुबा भनेको तपाईँ बा आमा नै हुनुहुन्छ है। केटाकेटीलाई कहिले पनि ती अनावश्यक कुराहरू है, जातीयता सम्बन्धी छुवाछुत सम्बन्धी कुरा नसिकाउनु। कतिपयले सिकाइरहेको हुन्छन् है, उसले छोको नखाए उसले छोको खानुहुन्न भनेर पनि गाउँघरमा पनि अझै पनि छ सानोतिनो कुराहरू होइन, बिस्तारै बिस्तारै परिवर्तन हुँदै जाला। तर यो मुभीले चाहिँ जातीयता सम्बन्धी छुवाछुत सम्बन्धी त एकदम ठुलो सन्देश त दिनै नै खोजेको होला है। किनकि यसमा अशोक दर्जी आफै नै होइन, आफै नै एउटा भनौँ न जातीयताको आधारमा बाँधिएका व्यक्ति भएको हुनाले सायद यो पनि विषय पनि छ होला है यो मुभीमा। र अर्को पार्ट छ ट्रेलरमा देख्न सकिन्छ होइन, मधेसको पनि एउटा कथा जोडिएको जस्तो लाग्छ कि यसमा है। मधेसको पनि कथा, यसको कथावस्तु यसमा जोडिएको जस्तो लाग्छ, किनकि दहेजको कुरा छ नि त होइन, छोरीलाई हाकिम बनाउँछु अनि कसले गर्छ दहेजको कुरा भन्ने कुरा पनि यहाँ जोडिएको छ कि है। भनेपछि एउटा मधेसमा अहिले चाहिँ मधेसको चाहिँ अहिले एउटा समसामयिक विषय अनि समसामयिक समस्या भनेको के हो भनेपछि दहेज है। दहेज भनेको दाइजो प्रथा। अझै पनि मधेसका कतिपय जिल्लाहरूमा होइन दाइजो प्रथा छ कि। मेरो एकजना साथी हुनुहुन्थ्यो होइन साउदीमा होइन, उहाँले मलाई फोन गर्नुहुन्थ्यो कि उहाँको छोरी चाहिँ होइन भनौँ न धेरै राम्रो पढाइ लेखाइ गरेर इन्सपेक्टर नै भएको होइन, तर पनि उहाँले चाहिँ उहाँको घरमा छोरी माग्न आउँदाखेरि छोरापट्टिले धेरै नै ठुलो रकमको दाइजो चाहिँ भनौँ न दाइजो धेरै नै माग गरेको हुनाले उहाँले चाहिँ होइन उहाँले चाहिँ छोरीको बिहा गरिदिनु भएन कि, किनकि साउदीमा बस्नु भएको छ नि त, उहाँलाई थाहा छ नि त छोरीलाई हामीले बेच्ने होइन कि, छोरीलाई हामीले बेच्ने होइन, छोरीलाई त राम्रो होस्, उसको भविष्य राम्रो सफल अझै सुदृढ अझै राम्रो मजबुत होस् भनेर हामीले चाहिँ छोरीहरूलाई होइन पराई घर पठाउँछौँ नि त बिहे गरेर। तर कतिपयले चाहिँ होइन दाइजो प्रथा भनौँ दाइजो मागेर होइन मलाई यति चाहियो, मलाई ऊ चाहियो, मलाई पल्सर बाइक चाहियो, मलाई यो चाहियो त्यो चाहियो भनेर अनेकौँ गर्छन्। अनि नपाएपछि भोलिका दिनमा लगेर छोरीहरूलाई जलाइन्छ, मारिन्छ होइन, अनेक थरी पनि गरेको समाजमा घटना देख्न सकिन्छ। सायद यो विषयवस्तुलाई पनि यस मुभीमा चाहिँ होइन मन बिनाको धनमा समेटिएको छ। किनकि मन बिनाको धन जुन व्यक्तिको मनमा होइन, जुन व्यक्तिको मनमा धनले मत्त भएको हुन्छ होइन, त्यो व्यक्तिले कहिले पनि मान्छेको मर्म, मानवता होइन, मानवीय यो जुन संवेदनशील भावना हुन्छ नि त्यसलाई कहिले पनि बुझ्दैन कि। सायद यो कथावस्तु पनि यसमा छ होला मन बिनाको धनमा है। जोसँग धन हुन्छ उसँग मन हुँदैन, जोसँग मन हुन्छ उसँग धन हुँदैन। संसार यस्तै छ गाइस है। राम्रो मान्छेहरूसँग कहिले पनि धन सम्पत्ति भरिपूर्ण हुँदैन, किनकि खराब व्यक्तिहरूसँग होइन भनौँ न झुटो बोल्ने, ढाँट्नेहरूलाई सताउने, दुःख दिने अनि सर्टकट अप्नाउने भनौँ न कसरी हुन्छ मान्छेलाई लुटपाट गरेर फकाइफुले गरेर लुटपाट गर्ने मान्छेहरू नै यो समाजमा धेरै अगाडि गएको पनि देख्न सकिन्छ होइन। हुन त कतिपय ठाउँमा राम्रो मान्छेहरू पनि अगाडि गएको छन्, तर पनि धेरै जसो चाहिँ गलत बाटोबाटै होइन गलत मार्गबाटै अगाडि बढेको मान्छेहरू राम्रो भएको पनि छन् क्या। र तपाईँहरूलाई अब यो सिन देखाउन चाहन्छु गाइस है। अहिलेको यो हाम्रो समाजमा यो पनि एउटा भनौँ डरलाग्दो, एकदम डरलाग्दो समस्या हो कि है। बाबुआमाले आफ्नो छोराछोरीलाई कसैलाई पनि बाहिर परदेशमा कमाउन पठाऊँ होइन, उतै नै बस्नको लागि पठाऊँ भन्ने रहर हुँदैन होइन। कतिपय छोराछोरीले बाबुआमालाई घरै छोडेर होइन, कतिपय छोराछोरीले भनौँ न आफ्नो बाबुआमालाई घरै छोडेर आफू परदेश गएर होइन युएसएतिर, अस्ट्रेलियातिर भनौँ न युरोप ठुलो ठुलो देशहरूमा जान्छन् होइन। भनौँ एउटै छोरो भए पनि उनीहरू बाहिर गएर होइन परिवार लिएर बस्दिन्छन् अनि घर चाहिँ बुढाबुढीलाई मात्र राखिदिन्छन्। यसो गर्दा पनि बुढाबुढीहरूलाई के पर्छ भनेपछि त ए छोराछोरी पाए पनि होइन, छोराछोरीलाई जति दुःखले हुर्काएर पाए पनि लास्टमा बस्ने भनेको त दुईजना बुढाबुढी मात्र रहेछ, कोही रहन्छ साथ दिने होइन, हामी नै रहेछौँ भन्ने यस्तो भावना पनि बिस्तारै बिस्तारै नेपाली समाजमा होइन बढ्दै गएको देख्न सक्नुहुन्छ तपाईँले। अनि मात्रै कतिपय घटनाहरू पनि घटिरहेको छ नि त होइन। छोराछोरी विदेशमा, बुढाबुढी बुढेसकालमा अब जति बेला हामीलाई सहारा चाहिन्छ आफ्ना छोराछोरीको, हाम्रो सहारा बनिदिनु, उनीहरू हाम्रो बुढेसकालको लट्ठी होइन, बुढेसकालको सहारा बनिदिनु भन्ने बेला आफ्नो परिवार लिएर उनीहरू उहाँ बस्नेको हुन्छन् होइन, अनि आफ्नो छोराछोरी कहिलेकाहीँ यहीँ पनि राखिदिन्छन्, भिजा नमिले अथवा केही नमिले, लान नमिलेर होइन, बाबुआमाको काखमा छोडिदिन्छन्। अनि ती बुढा बाबुआमाले आफ्नो जवानी भर होइन, आफ्नो उमेर छौन्जेल आफ्नो छोराछोरी हुर्काउँछन्, ठुला गर्छन्, अनि फेरि बुढेसकालमा अब त छोराछोरीको सहारा पाउलान्, छोराछोरीको होइन भनौँ न भरमा बस्छन् भन्ने बेला नाति नातिनी यहीँ छोड्छन् या त परिवार पनि लगेर जान्छन् भनेपछि ती बुढाबुढीहरूले हेर्नुहोस् त त्यो जवानीभरि दुःख गरे हुर्काएर तपाईँले आफ्नो यो छातीमा टाँसेर होइन ठुलो गराएर अनि त्यत्रो गरेको चाहिँ बुढेसकालमा त एक्लै बस्नलाई हो त। अनि पो त बाबुआमाको मन मर्छ त। अनि पो त जब आफ्नै जन्म दिने छोराछोरीले त आफूसँग बसेन, अनि छोराछोरीको छोराछोरीले के माया लाग्ला भने यस्तो घटना त्यही कारण हुन्छ कि है। आफ्नै जन्म दिने आफ्नै छोराछोरीले त हुँदैन भनेपछि होइन, झन् छोराछोरीका छोराछोरीले के हेर्लान् भन्ने आश बिस्तारै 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 यो नाता हुन्छ नि, बिस्तारै आफन्तीपन, आफन्तको आफ्नोपन बिस्तारै बिस्तारै कम पनि भइरहेको छ। किनकि समय नै त्यस्तै छ नि त होइन। नेपालमा रोजगार पाउन धेरै गाह्रो, धेरै गाह्रो है। केही गरौँ भने पनि त्यो चल्न पनि अब त्यस्तै छ। अलि अस्ति भर्खर तपाईँले देख्नुभयो जेनजी आन्दोलन होइन, जेनजी आन्दोलनले कतिजनाको जीवन तहस नहस बनाइदियो, कतिजनाको ज्यानै लगिदियो, कतिजनाको दोकान चलाइयो, कति है नेपालका के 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 चलाइयो, त्यो आफ्नो ठाउँ छ होइन। तर हामी चाहिँ यति बेला मुभीको कुरा गरिरहेका छौँ गाइज है। सबैजनाले हेर्नुपर्छ यो मुभी, किनकि यो मुभीले समसामयिक विषयलाई त समेटेको छ होइन। त्यसैमाथि एउटा चाहिँ सडकमा हिँडिरहेको, सडकमा गाउँदै हिँड्ने एउटा बाल गायक जो चाहिँ होइन एउटा राम्रो मान्छेको हातमा नपरेको भए सायद त्यो आज यति राम्रो हिरा भन्ने थिएन होला, सायद यति राम्रो हिरो भन्ने थिएन होला है। किनकि आउने समय अझै धेरै राम्रो छ भाइ अशोक दर्जीको, किनकि उनको साथमा सधैँ टङ्क बुढाथोकी जस्तो एउटा भगवानको आशीर्वाद सधैँ उनको टाउकोमाथि छ, उनको शिरमाथि छ। त्यही भएर पनि है उनको जीवन आउने समयमा अझै पनि उज्यालो, अझै पनि ब्युटी, अझै पनि ब्राइट उज्यालो हुनेछ भन्ने हामीले आशा गरेका छौँ। यो मन बिनाको धन नेपाली कथानक चलचित्रको यो ट्रेलर छ होइन। ट्रेलरको मुख्य होइन मेन मन छुने, मान्छेको मन मुटुमा गएर बस्ने चाहिँ सिन तपाईँलाई यही नै लाग्न सक्छ होला है। मलाई त यही नै लाग्यो, तपाईँलाई कस्तो लाग्छ सुन्नु त एकचोटि सुन्नु भयो नि। किनकि यो भनाइ होइन खालि मुभीमा मात्र होइन, यो रियल जिन्दगीमा होइन, रियल जिन्दगीमा पनि भएको छ, वास्तविक जीवनमा पनि होइन। टङ्क बुढाथोकीले यो भोगाई भोग्नु भएको छ कि उहाँले है। किनकि यो समाज, हाम्रो नेपाली समाज एउटा आरिस्य समाज हो, डाहा गर्ने होइन, अर्काको रिस गर्ने, अर्काको खुट्टा तान्ने, अगाडि बढ्न नदिने। कसरी हुन्छ होइन, यो अगाडि जान्छ कि यो मभन्दा अलि अगाडि गएर भोलि पर्सि मलाई सुन्दैन मेरो भने एउटा डाहा के एउटा ईर्ष्या हुन्छ नि, त्यो ईर्ष्या पनि नेपालीहरूको दिमाग भरिएको छ कि है। नेपालीहरूको दिमाग त्यही ईर्ष्या, डाहा, रिस होइन, अर्काको खुट्टा तान्ने प्रवृत्तिले भरेको छ कि। त्यसै कारणले पनि होइन कतिपय मान्छेहरू थिए होइन, भन्ने मान्छेहरू थिए है, टङ्क बुढाथोकीले धेरै पैसा खायो, टङ्क बुढाथोकीले अशोक भनौँ न अशोक दर्जीको नामबाट उठाएको रकम सबै उसलाई घरना घाटको बनाउँछ होला भन्ने सोच कतिपय मान्छेहरूले पनि राखेको थिए, बनाएका पनि थिए है। तर वास्तवमा उनीहरूको सोचभन्दा धेरै विपरीत, धेरै फरक सोच छ अशोक दर्जीलाई राख्ने हाम्रो टङ्क बुढाथोकी दाजुको है। तपाईँले डायलगमा सुन्न सक्नुहुन्छ, मान्छेले मलाई भन्नुहोस् नभन्नुहोस् है, जबसम्म ऊ आफ्नो खुट्टामा हुँदैन, ऊ एउटा चाहिँ सक्षम व्यक्ति बन्दैन होइन, तबसम्म उसलाई मेरो घरको भान्सामा खानाको लागि कसैले रोक्न सक्दैन, कसैले पनि मबाट उसलाई टाढा गराउन सक्दैन। यति राम्रो शब्द भनेको छ साँच्चै यो वास्तविक आजभोलिको यो समाजमा होइन व्यक्तिहरूले आफूसँगै बसेर खान पनि हिचकिचाउँछन् है। दलित घरका जुन केटाकेटी अथवा भनौँ न व्यक्तिहरू हुन्छन्, उनीहरूलाई आफ्नो छेउमा राखेर बसालेर खाना खाँदा पनि आफ्नो इज्जत जाला कि, समाजले मलाई केही भन्ला कि होइन, समाजले मलाई बहिष्कार गर्छ कि, समाजले मलाई भोलि पर्सि कुनै त्यस्तै कामहरू नबोलाउला कि भन्ने मान्छेहरूलाई त्यो टेन्सनले, त्यो पिरले पनि उनीहरूले चाहिँ होइन आफूभन्दा भनौँ न दलित वर्ग अथवा सानो जातका व्यक्तिहरूलाई चाहिँ केही भेदभावहरू पनि गरे जस्तो लाग्छ होइन। तर वास्तवमा मान्छे होइन कहिले पनि के यदि आफ्नो दिलको आफ्नो मनको सुन्छ भने दुनियाँको बारेमा त सोच्यो भने होइन मान्छेलाई पागल बनाउँछ, कहिले अगाडि बढ्न सकिँदैन है। दुनियाँको बारेमा सोच्न थाल्यो भने मान्छेले कहिले केही जीवनमा केही गर्न सक्दैन। हुन त टङ्क बुढाथोकी आफै पनि एउटा सफल सङ्गीतकार, आफै गायक हुनुहुन्छ होइन, त्यही भएर पनि उहाँले कसैको कुरा सुन्नु भएन, कसैले भनेको पनि होइन मान्नु भएन, किनकि राम्रो कुरा कसैको सुन्नु पर्दैन।
होइन। आफूले राम्रो गरेछ भने कसैले जे सुकै भने पनि ती कुराहरू सुन्नु परेन कि होइन। यदि म राम्रो बाटोमा हिँडिरहेको छु, मैले राम्रो गरिरहेको छु मेरो आफ्नो भविष्यको लागि, आफ्नो जीवनको लागि, आफ्नो छोराछोरीको लागि होइन, यदि राम्रो गर्दै रहेको छु भने कसैले मलाई यो नगर भने त्यो उनीहरूको कुरा सुन्ने होइन कि। कतै गलत बाटोमा हिँड्ने छ, गलत काम गरिएको छ भने त्यति बेला चाहिँ आफूभन्दा सानाले भनेको पनि सुन्नुपर्छ गाइस। तर राम्रो काम गर्दाखेरि यदि आफूभन्दा ठुलाले होइन, राम्रो काम गर्दा आफूभन्दा ठुलाले पनि नगर भन्छ भने त्यति बेला पनि उनीहरूको पनि सुन्नु जरुरी छैन। किनकि जब हामी सफल भइन्छ, जब हामीले सफलता पाउँछौँ, त्यतिखेर तिनै मान्छेहरू आएर हाम्रो अगाडि यस्तै ताली बजाउने हुन्छ र त्यही कुरा तपाईँले अब देख्न पाउनुहुनेछ होइन। तपाईँ हामी सबैले अब देख्न पाउनेछौँ कि है। हाम्रो टङ्क बुढाथोकीको यति वर्षको मेहनत, यति वर्षको होइन एउटा चाहिँ जुन उहाँले परिश्रम गर्नुभएको छ एउटा सानो कोपिला होइन, बिरुवालाई होइन, जसले चाहिँ सडकमा गाउँदै हिँड्दै गरेको होइन, दुःख पाउँदै दुःख भोग्दै हिँडेको व्यक्तिलाई होइन, सानो बच्चालाई लिएर घरमा राखेर पालेर एउटा आफ्नै छोरा सरह सम्झेर आफ्नै छोरा बराबरको बनाएर होइन, उसले जे लाउँछ त्यही लाउनु दिएर, उसले जे खान्छ त्यही, ऊ जहाँ पढेछ त्यहीँ पढाएर उसलाई जे बनाउने उसलाई पनि त्यही नै बनाउने सोच होइन, एउटा भावी योजना बनाएर उनले चाहिँ छोरालाई र आफ्नो छोरा र हाम्रो अशोक दर्जीलाई चाहिँ होइन यसरी एउटा जुन मुभीमा लन्च गर्दै हुनुहुन्छ, यो उहाँको धेरै नै ठुलो महानता हो है। एउटा सिक्काको दुईटा पाटा भने जस्तै होइन, हाम्रो टङ्क बुढाथोकीलाई आफ्नो छोरा र अशोक है कुनै पनि कमी छैन, उहाँले बराबर नै राख्नुभएको छ। एउटा सिक्काको दुईटा पाटा जस्तै एउटा रथका दुईटा पाङ्रा हुन अशोक दर्जी र होइन हाम्रो टङ्क बुढाथोकी दाजुको आर्यन होइन छोरो एउटै रथका दुईटा पाङ्रा जस्तै लिएर सधैँ अगाडि बढाउनु भएको छ। किनकि एउटा बिना अर्को छैन, अर्को बिना अर्को छैन जस्तै गरी पालेर हुर्काउनु भएको छ र आउने समय पनि उस्तै नै रहनेछ भन्ने हामीले कामना गर्न चाहन्छौँ, आशा पनि गर्छौँ, उहाँबाट यही नै अपेक्षा गर्न चाहन्छौँ। र भाइ अशोक दर्जीलाई पनि आउँदै गरेको यो उनको पहिलो मुभी होइन, नेपाली कथानक चलचित्र मन बिनाको धनले है सफलताको धेरै नै शिखर चुमोस् होइन। किनकि चुम्नु पनि जरुरी छ नि। यदि कसैले राम्रो मेहनत गरेर होइन कहाँको मान्छे कहाँसम्म पुग्न लागिरहेको छ भनेपछि उसलाई साथ सपोर्ट दिनु त तपाईँ हाम्रो कर्तव्य नि है गाइस। यही नै अनुरोध गर्न चाहन्छु सबैजनालाई, सबैजनाले चाहिँ अशोक दर्जीको यो मुभीलाई हेरेर साथ सपोर्ट गरिदिनु होला है। आफ्नो छर छिमेकमा सबैलाई पनि बताइदिनु होला, यताउता सेयर पनि गरिदिनु होला भिडियोलाई, अनि लाइक कमेन्ट सेयर पनि गरिदिनु होला गाइस। किनकि हामीलाई योभन्दा बढी केही पनि चाहिएको छैन कि है। हामीले चाहिँ साथ सपोर्ट गर्ने या त भिडियो बनाएर हुन्छ, या त बोलेर हुन्छ कि, या त मुभी अथवा चलचित्र गएर हेरेर हुन्छ कि थिएटरमा हलहरूमा है, यति नै गर्दै पनि पुग्छ, यति नै काफी छ त्यो भाइको लागि है। जति गर्नुपर्ने हो त्यो सबै हाम्रो टङ्क बुढाथोकी दाजुले आफ्नै घरमा राखेर आफ्नै छोरा छोरा सम्झेर आफैसँग राखेर हुर्काउनु भएको छ। र अब हाम्रो पनि केही कर्तव्य बन्न जान्छ है उहाँहरूको लागि। उहाँहरूले जुन मेहनत होइन परिश्रम गरेर एउटा मुभी नै तयार गर्नुभएको छ, एउटा व्यक्तिको जीवन कथामा आधारित बनाएर होइन, त्यो पनि एकदम ए लेभलको है। यो चाहिँ हेर्नै पर्छ है गाइस।